एउटा बच्चालाई मार्छ यार तिमीहरू नामर्दहरू, ठुक्क तोरी लाउरेहरू, एउटा बच्चालाई मार्छौ यार तिमीहरू यार, ठुक्क नामर्दहरू, एउटा बच्चालाई मार्छौ यार तिमीहरू यार, आफ्नो स्वार्थको लागि यार। तिमीहरूको छोराछोरी छ नि, तिमीहरूको छोराछोरी सबै हार्वर्ड पढ्ने, तिमीहरूको सबै छोराछोरी लुई भिटन लाएर हिँड्ने, तिमीहरू यस्तो पार ठक्क यार, एउटा बच्चा मार्ने यार, एउटा बच्चा मारे यार, तिम्रो कसरी आँट आउँछ भने के, त्यो छातीमा हान्न कसरी आँट आउँछ भने के? देशले त एउटा सपुत पायो होला होइन, आमाले बाउले एउटा छोरछोरी गुमायो कि, एउटा टेक्ने सहारा गुमायो कि, ठुक्क यार। के यस्तो देश, यस्तो देश यति राम्रो थियो होइन, चकनाचुर बनाइदियो कि यो नेताहरूले कि, ठुक्क यार। यस्तो छ्या, के भन्ने यार, एउटा विदेशमा बसेर भन्छ नि होइन, के भएर विदेशमा बसेर कराछ तिमीहरू, ठुलो कुरो गरेछ भन्छ कि अझै। ठिक छ, ठिक छ, नेपाली हामी रहौँला कहाँ होइन, नेपालै नरहे कि, मार्न मार, आएको सबैलाई मार, लगाएन सबै भने के, लगाइदे सबै, के भयो त, लगाइदे, हान्दे के सबैलाई यार, मार्दे सिधाइदिएन एमपी तिमीहरू रज गरेर बस्के, तिमीहरू छोरछोरी राख, तिमीहरू स्विजरल्यान्ड बना, जे बना, जनता किन चाहियो भने के, ठुक्क यार नामर्द।
ठ्याक्कै पार्लियामेन्टको अगाडि मोस्ट अफ the time हामी पार्लियामेन्ट अगाडि नै थियौँ कि, जहाँ चाहिँ होइन गभर्मेन्टबाट पुलिस, नेपाल पुलिसबाट यति अन्धाधुन्दा तरिकाले फायरिङ भएको थियो कि, यस्तो फायरिङ भएको थियो होइन, अनि टियर ग्यासहरू यति फालिरहेको थियो होइन, हामी लिटरली आँखा यस्तो पोलिरहेको थियो, घाँटी नाक सबै पोलिरहेको थियो होइन, हामी एकदमै ट्रमाटाइज छौँ।
ओपन फायर भयो। We are so lucky today we didn't got shot क्या।
यस, उनीहरूको फ्यामिलीमा कस्तो भयो होला कि त्यो फ्यामिलीलाई, अब दसैँको टाइम छ होइन, बच्चाहरूलाई धरी छोडेको छैन कि गभर्मेन्टले, बच्चालाई धरी छोडेको छैन कि।
हामी दिउँसो हामीलाई एक दुईजना बहिनीहरूले सोध्नु भएको थियो कि गोली त हान्दैन नि है भन्दाखेरि दिदीले के भन्नुभयो, कुनै पनि इन्टरनेसनल लमा बच्चाहरू होइन, जेन्जी भनेको त उनीहरू त टिनेजरहरू हो नि त म्याक्सिममहरू, उनीहरूलाई चाहिँ सुट गर्न पाइँदैन भनेर भन्नुभएको थियो क्या।
या एक्ज्याक्टली मैले त्यो भने।
अनि I think कसैले नि हुन्छ नि त्यो म मर्छु भनेर त गएको होइन नि त।
बिचरा एउटा बहिनीले सोध्नु भएको थियो कि, अनि मैले त्यस्तो एन्सर दिएको थियो क्या बहिनीलाई,
त्यसको आधी घन्टाभित्रमा open firing start, people are bleeding होइन, people are dying, people are running, but still त्यो भएर पनि फेरि एकछिन हुल पछाडि जान्छ, तर फेरि पनि मोर स्ट्रङ्गर भएर आइरहेको थियो।
गभर्मेन्टलाई मतलब छैन कि, they don't care के, उनीहरूलाई लाइफ बच्चालाई धरी छोडेको छैन, यस्तो सुट गरेको छ, यस्तो ओपन फायरिङ ड्याङ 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 भएको छ क्या।
बच्चाहरू त्यो प्रहरीले त्यो पुलिसले के पायो क्या त्यो बच्चा मारेर? मेडल पाउँछस् तैँले, अब तैँले मेडल पाउँछस् खाते
खातेहरू हो क्या यिनीहरू, खातेहरू हो क्या।
राणा बान, तिमीहरूले मेडल पाउँछस् बच्चा मारेर? तिमीहरूको घरमा छिरेर तिमीहरूको बच्चा माऱ्यो भने तिमीहरूलाई कस्तो हुन्छ? मार्छस् अर्काको बच्चा?
अनि अरू त्योभन्दा पनि होइन, एम्बुलेन्स सपोज टु बी जसलाई गाह्रो भइरहेछ त्यही ओसार्ने हो क्या एम्बुलेन्सको काम भनेको होइन, तर त्यहाँ चाहिँ लिटरली मान्छेहरूलाई हालेर होइन, पार्लियामेन्टको मान्छेलाई,
भित्रको इम्पोर्टेन्ट इम्पोर्टेन्ट मान्छेहरूलाई एम्बुलेन्समा स्मगल आउट गरिरहेको थियो क्या।
त्यही त एक्ज्याक्टली। अनि प्लस बाई अरू अरू बिल्डिङबाट होइन सिभिल ड्रेसमा बसेर टियर ग्यास हानिरहेको छ के बिल्डिङबाट, त्यस्तो भइरहेछ, त्यस्तोसम्म पनि भइरहेछ के। सो म चाहिँ प्लिज भोलिको प्रोटेस्टमा बी प्रिपेयर्ड एकदमै, जो जो पनि हुनुहुन्छ होइन, जानुहुन्छ होइन, एकदमै यिनीहरूले जे पनि गर्न सक्छ, यिनीहरूको केही भरोसा छैन, यिनीहरूलाई कुनै पनि दया माया केही पनि छैन, केही छैन यिनीहरूलाई, के पनि छैन।
दया माया परेको कुरा, लाज घिन अप्ठ्यारो अलिकति पनि हचकचाएन हौ त्यो गोली हान्नु अगाडि।
Because मलाई त यस्तो भइरहेको छ, त्यो आमा बाउलाई, त्यो पेरेन्ट्सहरूलाई कस्तो फिल भयो होला कि, लाइक म इमेजिन, हामी इमेजिनै गर्न सक्दैनौँ कि उनीहरूलाई अहिले कस्तो भइरहेछ भनेर के। सर
यसको बारेमा सबैजना बोल्नुपर्छ, हर्क साम्पाङ बोल्नु पर्यो, बालेन सर बोल्नु पर्यो, सबैजना बोल्नु पर्यो। यसरी बच्चा मार्नु पाइँदैन।
के हेरेर बसिराख्नु भएको छ कि ठुलो ठुलो मान्छेहरू, प्लिज स्पिक अप, बोल्नुहोस् के तपाईँहरू, बोल्नुहोस्, यस्तो भएको छ आज, बोल्नुहोस् तपाईँहरू, तपाईँहरूलाई लाज लाग्दैन अझै यस्तो साह्रो हुँदाखेरि पनि एक्सक्युज दिएर बस्नलाई? केही त बोल्नुहोस्,
तपाईँहरूलाई पर्दा कोही पनि उठ्दैन पछि, मेक स्योर अफ that. तपाईँहरूलाई पर्दा कोही पनि उठ्दैन। सिङ्गर्स तपाईँहरूको गीत निस्किँदा कसैले सुन्दैन, एक्टर्स तपाईँहरूको फिल्म निस्किँदा कसैले नि हेर्दैन।
कोही बोलेको छैन के, Shame on you.
यो halls will be empty, make sure of that. यति कुरा बुझ्यो हुन्छ। जनताले यति निहालेर हेरेको छ कि को को बोलेको छ को को बोलेको छैन भनेर होइन। बोल्ने बेलामा तिमीहरू बोल्दैनस् भन्ने म्याम नबोल्कै अबदेखि तिमीहरू।
मेरो हात सेक भइरहेछ कि यो भिडियो बनाउँदाखेरिमा पनि के।
भोलि कसरी अगाडि आउँछ होला है? भाषण गर्नु त आउनु परेन, भोट माग्न कसरी आउँछ?
अनि हामीले पनि अबको भोटमा चाहिँ प्लिज यस्तो मान्छेहरूलाई चाहिँ चुनावमा नउठाउनलाई, यस्तो मान्छेहरूलाई चाहिँ इलेक्ट नगर्नु होला है, प्लिज भोट चाहिँ नदिउँ यस्तो खालको मान्छेहरूलाई चाहिँ, जसले मान्छेलाई मान्छे गन्दैन के।
आज जे भयो अति नै भयो। अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय ह्युमेनिटेरियन कानुनले नि के भन्छ भन्दाखेरि कुनै पनि स्कुल विद्यार्थी वा कसैलाई अट्याक गर्नु, स्टुडेन्टहरूलाई अट्याक गर्नु भनेको एक तरिकाले वार क्राइमको रूपमा लिइन्छ। एउटा बेसिक ह्युमन राइट्स र ह्युमन डिग्निटी पनि थाहा नभएको हाम्रो प्रशासन, हाम्रो सिडिओ प्रशासन होस् या गृह मन्त्रालय होस् या पुलिस होस्, जसरी मान्छेहरूको आज डेथ भयो, त्यो के अरे यो राजीनामा साजीनामाले चल्नेवाला छैन। नेपालको मुलुकी फौजदारी संहिताको कानुन अनुसार मर्डरको मुद्दा चलेर ती मान्छेहरू कहाँ जानुपर्छ? लाइफ टाइम जेल जानुपर्छ, आजीवन कारावास हुनुपर्छ ती मान्छेहरूलाई। त्यति ठुलो क्राइम गरेका छौ, जबकि सबैलाई थाहा थियो आज आएका ग्रुप जेनरली जो जो आएका छन् 80% ग्रुप के छ त्यहाँ स्टुडेन्ट्सहरू छन्, स्कुल ड्रेसमा आएका छन्। So what happen today is not acceptable र एनिथिङ लेस देन त्यो मुद्दा, मर्डरको मुद्दा, अरू त धेरै कुरा गर्न बाँकी छ, त्यो मर्डरको मुद्दा लागेन भने anything less than that is not acceptable at all. यो हुनै सक्दैन। अहिले पनि म सकमा छु, पछि के हुन्छ के गर्ने भन्ने कुरा आइडिया मलाई केही पनि थाहा छैन। तर अहिले मलाई थाहा भएको कुरा एउटा हो, यी मान्छेहरूलाई जेल हालेर मर्डरको मुद्दा चाहिँ चलाउनुपर्छ। यति हो।
नमस्कार सबैजनालाई। सो आज के भयो, कसो भयो, के के घटना घट्यो भनेर चाहिँ तपाईँले थाहा पाइसक्नुभयो होला, न्युज साइट, सोसियल मिडियाहरू साइटबाट थाहा पाइसक्नुभयो होला। सो सुरुमा त rest in peace beautiful souls, जसले चाहिँ आज आफ्नो ज्यान गुमाउनु भयो, रेस्ट इन पिस होइन। के भन्ने यार गाइस, छ्या, धरो धर्म क्यामा आएको छ। म बिहान 11-12 बजीतिर पुगेको थिएँ, गोली नै हान्नु पनि के कारणै थिएन क्या गाइस, केही नै थिएन क्या। मान्छेले यस्तो मजाले प्रोटेस्ट गरिरहेको थियो, यति हाँसेर यति मजा गरेर प्रोटेस्ट गरिरहेको थियो, हुन्छ नि त्यो। I don't know man, किन त्यस्तो गोली नै हान्न बाध्य भएको छ, म कुरै बुझ्दिनँ यार। साइको लाग्छ यार, छ्या साला यार, हाम्रो देशको सिस्टम देखेर यार। एउटा पिसफुल प्रोटेस्टमा गोली हान्नुपर्छ त? तपाईँ आफै भन्नु त। हो, अलिअलि उडन्तहरू भएको थिए, नभएको भन्दिनँ म, होइन। मैले आफ्नै भ्लगमा पनि यसो गर्नु हुँदैन भनेर भनिरह पनि रहेको थिएँ। अब हजारौँजनाको भिडमा 5-6 जना त्यस्ता निक्लिन्छन् होइन, निक्लिन्छन्, अफकोर्स निक्लिन्छन्, सबैको एउटा मेन्टालिटी हुँदैन नि यार। तर त्यति भन्दैमा गोली हान्नु, इनोसेन्ट मान्छेलाई मारिदिने मा, इनोसेन्ट मान्छेलाई, त्यो बिचरा भाइको, म एउटा भाइको त्यो कलेजेसको कमा, छ्या लास यार। मलाई त अब त अति योमा यिनीहरू देखेर अति घिन लाग्यो यार। यिनीहरूलाई कसरी निन्द्रा लाग्छ होला यार राति यार। हुन त सबैले त्यही भन्ने हो, तर लिटरली पनि कसरी निन्द्रा लाग्छ होला त्यो बोध, त्यो माटुक्ने त्यो हुन्छ नि त्यो पाप लिएर चाहिँ क्या यार, छ्या यस्तो के। म त आजको चाहिँ जेस अलिकति पिसफुल्ली प्रोटेस्ट हुन्छ भनेर बसेको थिएँ। टियर ग्याससम्म ठिक थियो होइन, ल धेरैभन्दा धेरै बरु पानीको फोरा फालेको भए गोली बच्चाहरू हो यार, मान्छे यिनीहरूलाई जेन्जी भनेकै थाहा छैन क्या हो, जेन्जी भनेको थाहा छैन यिनीहरूलाई, बच्चा हो यिनीहरू। न कुनै पोलिटिकल पार्टीसँग एफिलिएटेड छन्, न यिनीहरूको के आफ्नो हिडन एजेन्डा छ, सिर्फ आफ्नो एउटा चित्त नबुझेको कुरा एन्टी करप्सनको लागि उठ्दा पनि गोली हानिदिरह यार यिनीहरूले। यस्ता मान्छे, मलाई त लास्ट दिगदार लाग्यो यार गाइस, दिगदार लाग्यो यार। छ्या, के भन्ने यार यिनीहरूमा, यिनीहरू मान्छे होइन यार गाइस, यिनीहरूलाई बालै छैन क्या, अब यिनीहरूलाई बालै छैन क्या। यिनीहरूले जिन्दगीमा यति मान्छे हत्या हिंसा गर्छ, यिनीहरूलाई अब एक दुईजना मरेर 10-15 जना मरेर यिनीहरूलाई छुँदैन क्या, यिनीहरूलाई छुँदैन क्या गाइस। यिनीहरू पागल भइसक्यो, साइको भइसक्यो यिनीहरू। के भन्ने यार, खै म त अति नै त्यो न्युजहरू देखेँ देखेँ मलाई त, म जान्जेलसम्म त्यस्तो न्युज भएको थिएन होइन। फर्किँदाखेरि मैले एउटा एम्बुलेन्समा चाहिँ रगतै रगत एम्बुलेन्स देखाएको थिएँ होइन। अनि त्यसपछि चाहिँ अलिकति लमा अब चाहिँ सिरियस भयो कि हो भन्ने जस्तो भयो होइन। Man, this is very tough यार, टफमा टुक्ने यार। भर्खरको 20-22 वर्षको केटालाई गोली हानेर मुजी क्या बहादुरको काम गर्यो भनेर सोचिरह होला तिनीहरूले है। चेत्छ गाई यिनीहरू स्योरमा, कर्माले घुमेर यिनीहरूलाई हान्छ, स्योर हान्छ, मा टुक्ने स्योरै हान्छ। अनि अरू कुरा भनेको आज जो जो पनि आउनुभयो, अति खुसी लाग्यो सबैलाई भेटेर। त्यही हो, रेस्ट इन पिस उहाँहरू सबैजनालाई।
म थिइनँ त्यो आन्दोलनमा, गएको छैन, म नेपालमै छैन होइन, म जकार्तामा छु, I mean म इन्डोनेसियामा छु। कति धेरै मान्छेहरू पुग्नुभयो आन्दोलनमा, कति धेरै भाइ बहिनीहरू पुगे, तर स्याड कुरा जतिजना पुगेको थिए नि त्यतिजना फर्केनन् के, त्यतिजना फर्केनन्। अनि तिमी आज पनि चियर्स गरेर रक्सी खाएर चाहिँ बस्नु मिल्दैन, दिनुपर्छ राजीनामा। छैन तिम्रो हैसियत त्यो ठाउँमा बस्न। नोकर हो तिमीहरू, नोकर, नोकर हो, मालिक होइन हौ सालेहरू। दिनुपर्छ जवाफ, जवाफ। ज्यान फिर्ता दे जाँठो, ज्यान फिर्ता दे सालेहरू। बच्चालाई गोली हान, कायर कातरहरू, कातर साला कातरहरू तिमीहरू। नेता, नेता।
They have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा ढोकामा आएर गोली हाने यिनीहरूले है। अब यो government, this government has failed. यो government, this government has failed. Please people, everyone should know this. म यहाँ डक्टर भएर उपचार गर्न आएको थिएँ होइन। उपचार गर्दा गर्दै हामीले केही बिरामीहरूलाई ट्रान्सफर गर्यौँ, तर गोली हानेको चाहिँ यिनीहरूले आएर इमर्जेन्सीको ढोकामा आएर हानेको। This is too much. अस्पताल भनेको शान्ति क्षेत्र हुनुपर्ने होइन? यहाँ जेनजी जेनेरेसनहरू अलिकति सुरक्षित हुन्छन् कि भनेर यहाँ आएर बसिराख्नु भएको छ। यिनीहरूले आएर म जाँदैछु, यिनीहरूले गोली ठोके, मलाई ठोक भनेर। Take this. No, no, people should know this के हस्पिटलभित्र गोली चलाउने हो यिनीहरूले?
तपाईँहरू यसमा भन्नु होइन।
होइन, एन्ड मैले एकदमै संयम भएर अहिले भन्दैछु, म एकदमै संयम भएर भन्दैछु, this is not only the movement of Gen Z, now this is movement of every responsible Nepali citizen. हेर्नुहोस् यहाँ ढोका, अहिले हामीले खेदा भनेपछि उनीहरू यसरी पर गएको छ होइन।
अलिकति पछाडि
मृतकको संख्या नलिनु है।
म अहिले पनि अपिल गर्न चाहन्छु नेपाल प्रहरीका साथीहरूलाई, नेपाल प्रहरीका साथीहरू, तिमीहरू गोली नहान। कृपया म दस औँला जोडेर बिन्ती गर्छु, तिमीहरू गोली नहान। तिमीहरू यो भ्रष्ट केपी ओली जस्ता भ्रष्टहरूको पछाडि लागेर, यी भ्रष्टका पछाडि लागेर निहत्या स्कुलका बच्चालाई गोली नहान। 14 जनादेखि 16-17 जना त मारिसक्यौ तिमीहरूले। अहिले 14 जना मारेको भनेको छ पहिलो पटक। कैयौँ सयौँ घाइते छन्। प्रहरीहरू हो, तिमीहरूलाई अपिल छ, अनुरोध छ, यदि गोली हान्न मन छ भने केपी ओली आउँछ सडकमा गोली हान्न, रमेश लेखक आउँछ सडकमा गोली हान्न, अनि हामी पनि आउँछौँ सडकमा। त्यसपछि यी बच्चा, स्कुलका नाबालक बच्चालाई गोली हानेर मारेका छौ। त्यो भिडियो हेर्दा पनि आँखाबाट आँसु आउँछ। तिमीलाई श्राप लाग्छ, तिम्रा पनि छोराछोरी छन्। म अहिले अपिल गर्छु, भर्खरै अहिले फेरि पनि बानेश्वरमा गोली हानिरहेको छौ तिमीहरूले। प्रहरीहरू हो, तिमीहरूलाई अपिल छ, अनुरोध छ, यदि गोली हान्न मन छ भने केपी ओली आउँछ।